कोरोना भाइरस बढिराख्दा सरावल गाउँपालिकामा के कस्ता तयारीहरू गर्नुभएको छ?
सरावल गाउँपालिकामा हामीले अहिले विशेष गरेर कोरोना भाइरस जुन अहिले दोस्रो चरणको लहर जुन चलिरहेको छ, नयाँ भेरिएन्ट कोभिड-19को, त्यसको विशेष हामीले व्यवस्थापनको लागि गाउँपालिकामा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ। अहिले जस्तो हामीले सचेतनाको लागि माइकिङ कार्यक्रमहरू पनि हामीले प्रत्येक टोल टोलमा गएर सूचना दिने, माइकिङ सम्प्रेषण गर्ने कामहरू भइरहेको छ। त्यसपछि तपाईँको अब हामीले अहिले विशेष गरेर सबै यो सामुदायिक विद्यालयको जुन पठन पाठनदेखि लिएर अब परीक्षाहरू सबै हामीले स्थगित गरेका छौँ। त्यसको साथसाथै सफ्टवेयर प्रोग्रामहरू जुन छन् गाउँपालिकाको, जस्तो तपाईँको विभिन्न तालिम गोष्ठी, सचेतनाको जुन कार्यक्रम, तालिम गोष्ठी लगायतका विभिन्न कार्यक्रमहरू, त्यो कार्यक्रमहरू पनि हामीले सबै स्थगित गरेका छौँ, अहिले गर्न दिएका छैनौँ। र अफिसहरूमा पनि हामीले अब पस्दाखेरि अब साबुन पानीले हात धुने, सेनिटाइजर तपाईँको प्रयोग गर्ने, मास्क लगाएर मात्र चाहिँ छिर्ने र अति आवश्यक कामहरू चाहिँ सेवाहरू मात्र प्रवाह गर्ने, अनि त्यसरी चाहिँ अगाडि बढिरहेको अवस्था छ भने अर्को तपाईँको हामीले कोभिड-19 जुन छ, दोस्रो नयाँ भेरिएन्ट जुन देखिएको छ, यसको लागि तपाईँको हामीले अहिले विशेष गरेर सामान्य अवस्था भएको जुन अब कोभिड परीक्षण गर्दाखेरि देखियो भने, सामान्य अवस्था छ भने तपाईँको आफ्नो घरमै होम आइसोलेसनमा 14 दिनसम्म बस्ने। अलिकता जटिल अवस्था आयो भने अब अक्सिजन दिन पर्ने, अब अलिकता लक्षणहरू अब ज्वरो आउने त्यस्तो देखियो भने, अप्ठ्यारो भयो भने हामीले अहिले हाल 5 बेडको आइसोलेसन सेन्टर निर्माण गरेका छौँ। वार्ड नम्बर 5 को धनगढ धान ब्लकको जुन भवन छ, त्यसैले चाहिँ हामीले पहिला कोभिड अस्पताल पनि हामीले त्यहीँ निर्माण गरेका थियौँ र त्यहाँ अब डाक्टर सहितको पनि सुविधा पनि हामीले दिएका थियौँ। त्यसैले नै हामीले पुनः सञ्चालन गरेका छौँ। र त्यो ठाउँमा अब सञ्चालन गर्नको लागि हामीले पालिकाको तर्फबाट एउटा छुट्टै अब तपाईँको विपद व्यवस्थापन समिति त छँदैछ। त्यो अब अलिकता विपद व्यवस्थापन समितिको बैठक बस्दाखेरि ठुलो मास हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ अपरझट्ट अब काम गर्न पर्दा बैठक बस्दाखेरि अब RRT team हामीले, क्विक रेस्पोन्स टिम हामीले चाहिँ निर्माण गरेका छौँ। त्यसको लागि तपाईँको अब केही समस्या भयो भने तुरुन्तै स्वास्थ्यकर्मी साथीहरू त्यसमा हुनुहुन्छ। त्यो सबैको जिम्मेवारी दिएको छ, उहाँहरूको छुट्टा छुट्टै अब जिम्मेवारी छ। त्यो अनुसारले चाहिँ व्यवस्थित गर्ने कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र अहिले कोरोना महामारीको सन्दर्भमा सकभर सम्पूर्ण सरावल गाउँवासी लगायत देश विदेशमा रहिराख्नुभएका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र लगायत सम्पूर्ण महानुभावहरूले सावधानी तथा सतर्कता अपनाउन आवश्यक छ। किनकि यो कोभिड-19 को यो नयाँ भेरिएन्ट दोस्रो चरणको जुन लहर छ, यो चाहिँ अलिकता खतरनाक किसिमको अवस्था चाहिँ यो देखिएको छ, भयावह अवस्था पनि देखिएको छ धेरै ठाउँमा। अहिले इन्डियामा गएको धेरै ठाउँमा समाचारहरूमा पनि हेर्दाखेरि पुरै हस्पिटलहरू चाहिँ तपाईँको प्याक हुने, अक्सिजनको अभाव हुने, र त्यहाँ अब तपाईँको सडकमै बाटोमै अक्सिजन दिन पर्ने पनि अवस्थाहरू त्यहाँ देखिएको छ। महामारी नै फैलिएको छ। र हाम्रो यो नेपालको सन्दर्भमा पनि अहिले हाम्रो छिमेकी जिल्लाहरू जुन छन्, अब तपाईँको रूपन्देही, चितवनले लकडाउन गरिसकेको छ। र हाम्रो बिचमा अब नवलपरासी जिल्ला, त्यसमा पनि हाम्रो सरावल गाउँपालिका अब सुरुदेखि भारतको सिमानासँग जोडिएको र ओहोर दोहोर पनि अब भारत नेपाल आउने जाने क्रम पनि भइ नै रहेको छ। त्यसले गर्दाखेरि त्यसलाई पनि नियन्त्रणको लागि हामीले जिल्लामा तपाईँको सिडिओ साहबलाई चाहिँ बारम्बार भनेर त्यसलाई नियन्त्रण गर्ने पनि कामहरू भइरहेको छ। र तपाईँको बजार व्यवसायहरू जुन छ, विशेष गरेर हाट बजारहरू अहिले बन्द गरिएको छ र अन्य पसल व्यवसायहरू बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र चाहिँ खुल्ला गर्ने भनेर त्यो हिसाबले अगाडि बढिरहेको अवस्था छ। र हामीले हाम्रो पालिकामा यसरी चाहिँ अहिले विशेष गरेर व्यवस्थापनहरू गरी गरी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यका मापदण्डहरू अपनाउनको लागि मास्क लगाउने, त्यसपछि सेनिटाइजरको प्रयोग गर्ने र साबुन पानीले मिची मिची हात धुने भनेर चाहिँ सम्पूर्ण आम नागरिक लगायत सम्पूर्ण महानुभावहरूमा म अपिल पनि गर्न चाहन्छु। धन्यवाद, नमस्कार।